नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी नेता कार्यकर्ताका लागि अन्तरपार्टी निर्देशिका मार्फत आचारसंहिता जारी गरेको छ। संगठन विभागले तयार पारेर अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षरमा माघ 5 गते जारी भएको आचारसंहितामा नेता कार्यकर्ताको व्यक्तिगत जीवनदेखि सार्वजनिक जीवनसम्मका विषयमा 11 बुँदा समेटिएको छ। कम्युनिस्टहरू लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गर्दै फलामे अनुशासनमा बाँधिन्छन् भन्ने भनाइलाई मान्ने हो भने अहिले नेकपाले जारी गरेको आचारसंहिताले पार्टी अराजकतातिर ओह्रालो लागेको प्रष्टै भन्न सकिन्छ, जसका कारण नेतृत्वले पार्टीभित्र अनुशासन समाप्त हुँदै विचलन मौलाउँदै गएको प्रमाणित गरेको छ भन्ने कुरालाई स्वीकार गरेको छ। हुन त आचारसंहितालाई पार्टी शुद्धिकरणका लागि चालिएको अभियानको रूपमा लिइएको छ। आचारसंहिता जारी गर्दै नेकपाले भनेको छ, पार्टी सदस्यले नेपालको संविधान र प्रचलित कानुनलाई निशर्त पालना गर्ने र कानुन बमोजिम कर तिर्ने आचरणको विकास गर्नुपर्छ। ऋण, सापटी वा आर्थिक लेनदेनमा विचार पुर्याएर काम गर्नुपर्छ। भ्रष्टाचार, कालोबजारी, गैरकानुनी कमिसन, करछली, अनियमितता जस्ता अपराध नगर्ने, गर्न नदिने तथा आफूसँग प्राप्त सूचना सरकारलाई उपलब्ध गराउने कर्तव्य निर्वाह गर्न नमुना बन्नुपर्छ। तर नेकपाले आचारसंहिता जारी गरे पनि संहिता अनुरूपको काम शीर्ष नेताहरूबाटै नभएको प्रमाणहरू दर्जनौं भेटिन्छन्। राज्यलाई ठग्ने ठग ठेकेदारहरूको संरक्षण नेकपाका माथिल्ला नेताहरूबाट भइरहेको कतैबाट छिपेको छैन। राज्यको सम्पत्तिमाथि राइदाई गर्न चाहनेहरूलाई संरक्षण मिलिरहेको पनि कतैबाट छिपेको छैन। नेताहरूको जीवनशैली रवाफ कम्युनिस्ट नेता कार्यकर्ताको जस्तो नभई सामन्त पुँजीपति वर्गको जस्तै भइरहेको भन्दै तल्लो तहका कार्यकर्ता र शुभचिन्तकहरूबाट आलोचना हुँदै आएको छ। अब पार्टीलाई सुधार्छौँ भनेर आत्मालोचना गर्दै आचारसंहिता लागू भएको हो भने सबैभन्दा पहिला यसको पालना शीर्ष तहबाटै हुनुपर्ने देखिन्छ।
पार्टीले चाहँदाखेरि पार्टीको सङ्गठित सदस्य नै 8 लाखभन्दा बढी छन्, जनसङ्गठन त्यत्तिकै छ। त्यसले गर्दा यो लागू गर्न चाह्यो भने सक्दै नसकिने बिन्दुमा त्यति वर्ष भइसकेका छैन। तर के छ भने अलिक गम्भीर ढङ्गले लागू गर्नको निम्ति चाहिँ म अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले जुन ल्याउनु भयो त्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर यो चाहिँ सुरुवात भनेको चाहिँ जहिले पानी र बानी माथिबाट तल जाने हुनाले माथिबाट यो सुरु गर्नुपर्छ, माथिबाट दह्रोसित जानुपर्छ र माथिबाट हामीले दह्रो गएनौँ र निर्देशन मात्रै दियौँ भनेदेखि चाहिँ त्यो लागू गर्न कठिन हुन्छ।
16 वर्ष पुगेका परिवारका सबै सदस्यहरूबीच दिनभरि गर्नुपर्ने घरका काम सम्पन्न गर्न कार्य विभाजन गर्ने, खर्च मितव्ययी तवरले गर्ने, घरभित्र र बाहिर महिलाप्रति सम्मान प्रकट गर्ने, परिवारमा गाली गलौज, झगडा, भेदभाव र छुवाछुत नगर्ने आचारसंहितामा उल्लेख छ। कसैलाई पनि तँ भन्न पूर्ण रूपमा बन्द गर्नुपर्ने जनाइएको छ। प्रत्येक पार्टी सदस्यले श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्दै जुनसुकै प्रकारको श्रमिक बन्न तयार हुनुपर्ने उल्लेख गरिएको छ। पार्टी सदस्यले आफूमा व्यक्तिवादी स्वार्थी भावना विकसित हुन नदिन कुनै किसिमको व्यवसाय वा उद्योग सञ्चालन गर्दा सकेसम्म सामूहिक नेतृत्वमा सञ्चालन गर्नुपर्ने र श्रमजीवीहरूलाई न्यूनतम रूपमा पनि कानुन बमोजिमको पारिश्रमिक र सुविधा र सम्मानपूर्ण व्यवहार गर्नुपर्छ भनिएको छ। नेकपाका नेताहरूलाई आर्थिक विचलनको आरोप बारम्बार लाग्दै आएको अवस्थामा यी लोभलाग्दा संहिता पालना होला नहोला शङ्कै छ।
नेकपाभित्र ठुलो समस्या छ। त्यो समस्या भएकै कारणले यो आयो। किन आयो सम्झाउनु त पर्यो। अब फेरि के गर्ने, जस्तो तपाईँले यसो हेर्नुहोस् न, आज चाहिँ त्यहाँ 11 बुँदाका बुँदा तपाईँले यसो नेताको अनुहारमा लगेर तुलना गर्न थाल्नु भने शीर्षबाट तपाईँ कम्पेयर गर्दै आउनुहोस्, हरेक नेतामा समस्या छ। त्यस्तो नेताको परिवारमा समस्या छ। त्यस्तो नेताको किन के भन्दा एउटा त काहीँ न काहीँ उहाँ राजकीय पद सुविधामा पुग्नु भएको छ, सुविधाको कारणले अलिकति सम्पन्न हुनुभएको छ, सम्पन्नताको चाहिँ अभिव्यक्ति चाहिँ एकदम फरक ढङ्गले र त्यो साँच्चै भन्यो त्यो गलत ढङ्गले व्यक्त भएको छ। जो परिवारको सदस्यको हैसियतमा व्यक्त भयो होला, कोही छोराछोरी अथवा चाहिँ नाता किथ एन्ड किन भन्छौँ नि।
कुनै पनि पार्टी सदस्यले महिला हिंसा र छुवाछुतपूर्ण व्यवहार गरेको प्रमाणित भए तुरुन्तै पार्टीबाट निष्कासन गर्ने र त्यस्तो व्यक्तिलाई जनप्रतिनिधिमूलक निकायमा उम्मेद्वार बन्न बन्देज लगाउनु पर्ने भनिएको छ। तर कार्यान्वयनमा आशंकाहरू छन्। प्रत्येक सदस्यले आफ्नो दैनिकीमा सादा जीवन र उच्च विचारलाई प्राथमिकतामा राख्नुपर्छ। आफूले मात्र होइन, आफ्नो परिवार, गाउँ, टोल, सहर बजार, स्कुल, कलेज सबै ठाउँ र संस्थानहरूमा यस किसिमको जीवनशैलीका निम्ति प्रोत्साहन गर्नुपर्छ।
आफ्नो जीवनलाई सधैँ जनताबीच खुल्ला किताब जस्तै राख्न प्रयत्न गर्नुपर्छ भनिए पनि नेताहरूको पद लोलुपता, सुविधा मोहका कारण माथिल्लो तहमा होइन, अनुशासनको डन्डा केवल तल्लो तहमा मात्रै चल्यो भने नेकपाकै लागि आत्मघाती पनि हुन सक्छ।
नेताहरू आफूले नै तयार पारेको विधि विधान र नियमावलीको पालना गर्ने क्रममा नेताहरूबाट नै त्यो कमजोरी भयो भने आलोचनाको केन्द्र त नेता बन्नुपर्छ नि त। आफैले नियम बनाउने, आफैले पालन नगर्ने भएपछि त अनि अरूले कसरी पालन गर्छ? अरूले त पालन गर्दैन, अहिले त स्वतः भन्छ तपाईँ लिडरसिपमा हुनुहुन्छ, तपाईँले पालन नगरे मैले पालन गर्नुपर्ने दायित्व किन भन्न थाल्दछ। त्यस कारणले पहिलो कुरो त मैले सुरुमै भने, यो कम्युनिस्ट पार्टीभित्र जुन प्रकारको आचार विधि हुनुपर्ने हो त्यो आचार विधिको सम्बन्धमा कम्युनिस्ट पार्टीका नीति, विचार, सिद्धान्त, कार्यक्रम, कार्ययोजना सबै कुराहरूमा त्यो कुराहरू मान्ने।
नेकपाले आचारसंहितालाई माथिदेखि तलसम्म हुबहु पालना गर्ने हो भने नेपालमा कम्युनिस्ट पार्टीले साँच्चीकै नयाँ सन्देश दिनेछ। आचारसंहिता केवल देखाउनको निम्ति र आफूलाई आवश्यक पर्दा डन्डा चलाउनको निम्ति मात्रै होइन, माथिल्लो तहदेखि नै कार्यान्वयनमा आउनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।